माननीय सदस्यहरू, 15 मिनटका लागि स्थगित भएको राष्ट्रिय सभाको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्मालाई विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आआफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्यज्यूहरू बस्दिनुहोस्। मन्त्रीज्यू बसिसक्नु भएको छ, अब यहाँहरू पनि बसिदिनु भयो भने बाँकी कारबाही अगाडि बढाउन अलिक सजिलो हुन्छ। माननीय सदस्यहरू, विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव उप छलफलमा भाग लिन कुनै पनि माननीय सदस्यहरूबाट नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, माननीय अर्थमन्त्रीले पेश गर्नुभएको विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, विनियोजन विधेयक 2079 का विभिन्न शीर्षकहरूमाथि छलफलका लागि 2079 असार 6, 7 र 8 गतेका दिनहरू र सम्बन्धित मन्त्रीहरूबाट जवाब दिनका लागि मिति 2079 असार 9 र 10 गतेका दिनहरू निर्धारण गरेको छु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले छलफल हुने दिनभन्दा एक दिन अगावै कार्यव्यवस्था शाखा राष्ट्रिय सभामा दलीय आधारमा नाम उपलब्ध गराउन हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2079 साल असार 5 गते आइतबार अपराह्न 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।